व्यापारी देखिन्छ, करका दर हेर्दा व्यापारी देखिन्छ। मोटरबाइक पारिपट्टि किन्छन्, फुकाल्छन्, चार टुक्रा पार्छन् अनि स्पेयर पार्ट भनेर लिएर आउँछन्, वारिपट्टि ल्याएर जोड्छन्, आधा मूल्यमा पाइन्छ। व्यापारीको अनुहार देखिँदैन। कुन फलाममा कति छुट, कुन फलाममा कति नियन्त्रण, व्यापारीका अनुहार देखिँदैनन्। त्यहाँ त व्यापारीका अनुहार देखिन्छन्। कुन गाडी कुन व्यापारीले ल्यायो, अनुमानका भरमा अरू पनि व्यापारीले ल्याउँथ्यो होला नि। जसको ट्याक्स घट्छ या बढ्दैन या न्यून बढ्छ उसले ल्याएन। जसको भोलिपल्ट बजेट वक्तव्यबाट ट्याक्स बढ्दैछ उसले ल्यायो। कस्तो आकस्मिक। म थानकोटतिर जाँदै थिएँ, थानकोटतिर आउँदै हुनुहुँदो रहेछ, कलङ्कीमा भेट भयो, कस्तो अचम्म भने जस्तो हो यो। बजेटको दर र गाडीको पैठारी, त्यो आकस्मिकता हो, भुल चुक हो यो। त्यसकारण अर्थमन्त्रीज्यू, यहाँको कति हात छ, यहाँका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूको कति हात छ, त्यसका मातहतको कति हात छ, कहाँको इन्फ्लुएन्स कहाँ पुगेको छ, यो कुराहरू बिस्तारै प्रकट होला। यदि यी कुराहरूमा करेक्सन गरिएन भने अर्थमन्त्रीज्यू, तपाईँले भन्नुभएको 6% आर्थिक वृद्धि दर हासिल हुने छैन, बिल्कुल हुनेवाला छैन। भवितव्यमा भइहाल्ने कुरा होइन। यसमा म अलिकति पछि जान्छु।